यही त हो त नि रेकर्ड।
त्यसले त अघि नभए हुन्छ।
कुमण्डलु भयो आज सुहाउँदो भए जसले यहाँ टोक्ने।
कहाँ छ?
हिजो साँझ समाएको थियो त।
थाप्ने यही होला नि। सामान कहाँ मिल्छ त फेरि?
कसले ल्याउँछ के हजुर गएर ल्याउनु बाहुनले हामीलाई कहाँ देला नि त कोमान्डलु। भाउजू ल्याएर आउनु न एकछिन, भाउजू ल्याउनु जानु
के झुन्डाउने भन्नुभयो? फलफुल।
केरा झुन्डाउला, केरा
एउटा डोरो लगाउनु, डोरीमा बाँधेर केरा झुन्डाउनु।
यही त भन्छ नि।
यहीमा बाँध्ने भयो त।
यहीँमा बाँध्ने भयो।
गजब।
माइजू।
बाँध्नु यहीँ।
यहीँमा बाँध्ने कि प्लास्टिकमा हाल्ने? प्लास्टिकमा हाल्ने।
के बाँध्दा पनि हुन्छ।
आन्टीले बाँधिदिनु लाग्नु भएको थियो।
बाँधिदिनु हुन्छ बरु। टाढोमा हो, यस्तो टाढो नि नुहाउनु त अनि पहेँला टाढो नुहाइन्छ नि। यहाँ त रोटी कसार सगुन झुन्डाउने हो त।
जनै सुपारी
सेट छ त।
भयो हो कि अब
जनै सुपारी छ।
भस्मलामा बिताउनु क्या तिमी?
अ दाइ, तर जनै सुपारी त छ है फेरि।
त्यो कहाँ हुन्छ? अलिकति
त्यो जनै सुपारी सबै खोजेर बिताउँदा भस्मलामा हुन्छ।
सेतो छ त त्यो।
एक महिना अगाडि दिएको छ, एक महिना पछाडि दिएको छ खाने।
यो के गर्ने हो त?
पहिला यताबाट घुमौँ।
सुरु भयो। यहाँसम्म चाहिँ यता यता।
त्यहाँ लास्ट दबाउनेको हो यो।
न कोही नदबाएपछि हजुर सुरु भयो भए देखिया छैन।
त्यसलाई तल प्रतिलाई तल लिने हो त म घुमाउन।
पछि हो क्या, त्यहाँबाट भएन, आएछ न। होइन। अब हेर्न त्यहाँ छुइआयो फेरि।
यताबाट आउने।
ठिक्क पारेर फेरि दबाउने।
अरे यहाँ टिप्या छैन।
यो काम गरिराखेको त आँखा होला नि कि नै छोड्याउने मात्रै गर्छ।
आलोक निरञ्जन भिक्षान्देही माता। आलोक निरञ्जन भिक्षान्देही माता। आलोक निरञ्जन भिक्षान्देही माता।
यशोदा मैया नन्द बाबा पनि आए। हेर्दाखेरि 18 किलोमिटरको शरीरको छातीमा साथीको कृष्ण खेलिरहेको छ। जय श्री कृष्ण। बोली बाबा कृष्ण छन्। 18 किलोमिटरको शरीर पुतनाको छ।
आलोक निरञ्जन भिक्षान्देही माता।
कोही पनि बच्चा आमा छैन भने खेलिरहेको हुन्छ। यदि जब आमालाई देख्ने बित्तिकै
आलोक निरञ्जन भिक्षान्देही माता। आलोक निरञ्जन भिक्षान्देही माता।
अब यो के भयो, के भयो, यो कृष्णलाई कहिले उतार्ने भनेर अब यशोदा रुन लाग्यो। त्यहाँ गोकुलका सबै मान्छेहरूले बाँसको हरियाण बनाएर त्यो पुतनाको शरीरमा चढे र कृष्णलाई उतारेर लिएर आए। अब यहाँ गोपीहरूले भने कि कृष्णलाई नजर लाग्यो, कृष्णको सातो भयो होला, अब सातो उतार्नु नदी तरेर आउनुभएको छ, किनकि हाम्रो साथमा नजाने के के घुमिरहेको हुन्छ। डाइरेक्ट समात्ने, या त खरानी समात्ने, या त आगोमा हात सेकेर बल्ल आफ्नो बच्चाहरूलाई समात्ने। यो बुढा बाबाहरूले पनि भन्छन्, बुढो किन लगाएर। तर आज यो नियमलाई
आज त 12 बज्यो, कसले भन्यो? आज 11 है, 12 11 भोलि 12 पर्सि 13।
आफ्नो आफ्नै नानीहरूको लागि
आलोक निरञ्जन भिक्षान्देही माता।
यहाँबाट जानुहुन्छ नि
आज त 11 त भयो है,
11 हो,
अब आज
यहाँ बाबाले आउनुहुन्छ,
भोलि 12 पर्सि 13
पर्सि हो,
यहाँको
पर्सि हो।
विसर्जन पर्सि हो।
धेरै काम आउनेछ बच्चाहरू।
म त यो लट्टे जोगी पनि हान्ने होइन, ऊ रङ्गिनी जानु किन ल्याएर हुन्छ, बैशाखपछि महिना गइगयो भन्ने मान्छे भिड सान्दै भन्छ।
यदि सातो यहाँ मान्छेलाई सम्झेर त्यो खरानी लगाउने झाँक्री लाग्ने गोरु
मैले 11 भने भोलि आज 11 भइगयो, भोलि 12 पर्सि 13 भन्छ।
त्यति
बिर्सेले बिर्सेले
झाँक्री तपाईँले झाँक्री
नट फुकीको नट फुकियो उसले क्या भन्छ त्यो
यहाँ अरू कुरा केही पनि छैन।
नर त सबका फुक्दियो।
हाम्रो लगभग
फेरि जाने।
8-10 हजार हाम्रो शिलाको
त्यो कान्छाको कति सानो कृष्ण कन्याको लागि गहिरो मैदानमा ठेको चाहिने हो अरे। यहाँ के मै बाँड्दैन र
कहाँ छ ठेको
झाँक्री धान्नु पर्दैन।
के कुरा गर्छौँ?
ठेको मुम्बईबाट ठेको हो जान्छ त्यो
केमा बाँड्छौ त?
अगर
ठेको त उही हो भन्छ सिल्भर
सिलबेटीको बनाउने त अरू कहाँ बनाउनु पऱ्यो? मैदान त छ नि। कृष्ण कन्या काममा त चाहिने हो अरे।
मजाइनी हो।
मजाइनी हाम्रो एउटा काठको मजाइनी छ, त्यो भित्र पस्ने हो कि होइन?
जो छ हावा, त्यसको सँगमा धेरै
त्यो काम छ त गरे आज।
आज त्यो किल्टी त यहीँ छ, किल्टी त यहीँ छ, त्यो मै बार्ने किल्टी ल्याएको।
आलोक भिक्षाम देही मातुलह। पर्खी त पर्नु पर्यो त अब त। आलोक निरञ्जन
त्यही भएर सानो
आलोक निरञ्जन
भिक्षाम देही मातुलह।
जरा घाँस
भिक्षान्देही मातुलह।
आलोक निरञ्जन
आलोक निरञ्जन
नानीहरूको काम र यो पुतनाले
भिक्षाम देही मातुलह।
भिक्षान्देही मातुलह।
जेलेपछि
आलोक निरञ्जन भिक्षाम देही मातुलह।
आलोक निरञ्जन भिक्षान्देही मातुलह।
अब यो सातो भएपछि जानुपर्छ।
अब तोले दिए, तोले सानीले दिएपछि तोले दिए, भनेपछि अरूले।
ब्राह्मणले भगवान्जीलाई पऱ्यो भनेर ल्याऊ अब कृष्णलाई ल्याऊ, गौशालामा लिएर आऊ।
जसले दिए पनि हुन्छ, त्यो त के भएन।
गौशालाको सातो कसरी निकाल्ने?
भइगयो भइगयो, तल पनि जाने हो।
ये भगवान श्री कृष्णजीलाई काखमा लिएर गौशालामा बस्नुभयो। सर्वप्रथम कृष्णजीलाई के गर्नुभयो भने सातो उतार्नुपर्छ।
आलोक निरञ्जन
सर्वप्रथम उनले गौमूत्रले नुहाए
भिक्षान्देही। आलोक निरञ्जन भिक्षान्देही।
र शरीरमा गाईको गोबर लेपन गरे। जसरी साबुन लगाउँछौँ नि त्यसरी गाईको गोबर लेपन गरे।
आलोक भिक्षान्देही।
त्यसपछि गङ्गा जलले स्नान गराए।
यदि हरिओम यसलाई समात्नु त
गङ्गा जलले स्नान गराएपछि सुन्दर वस्त्र लगाए। त्यसपछि
भोक्याउँछ जान्छ, यो परात खाली गर्ने भोक्याउने हो यहाँ।
त्यसपछि
आफूले बोकी ल्याउनु भएको छ भने आफै हाल्नुहोस्।
यता हेर त प्रत्येक।
समातेर अब मन्त्र बोल्नुभयो,
हालिसिन्न हजुर, हजुर हालिसिन्न, हालिसक्यो यताबाट गइकन।
फोटो खिच्ने बेला त हाल्दिनँ म, फोटो नखिचे बेला हाल्ने। म त घिन
पुलिस कालमा आउँछन् पत्त परेका होला।
सुरुमा मैले यो खाइस बाबु जङ्गल पठाउने बेला
यता हेरिस्यो।
पऱ्यो त।
यहीँ हो कि यहाँ हो?
जाने पनि त्यही त।
कम्पनी दिन्न नि त।
तल पनि लिने होला,
अब के गर्ने भने
तल सबै पनि जाने होला।
तल पनि फोटो लिने हो।
कहाँ परातमा यो खाली गरेन, बढी भइगयो, बढी भएको खाली गरेन, भोक्याइदेऊ।
यति त बोकेल छन्।
मामा खोइ, भोक्याउने हो बाजेले भने मामाले भोक्याउने।
बाजेलाई अलिक दुःख लाग्छ नि त, तन्नेरलाई दुःख लाग्दैन, बुढाबुढीलाई सम्झिने।
होइन त्यसलाई फेरि आउनु पर्छ
होइन के यो त ठुलै कुम्लो भयो भने मामा काम थियो त बच्चाले।
भए पनि त उहाँबाट पनि दिन्छ नि त, भारी किन गर्ने
यो त्यो सबै यहीँ खन्याम, यहीँ खन्याइदिउँ।
भनेर हो कि। अलिक त राख, अलिक त राख, अलिक त राख,
अनि
अलिक त राख,
सानो
अलिक राख।
यो भाँडो लिएर यो जाऊ तिमी,
तैँले सम्हाल।
यो भाँडो लिएर तिमी जाऊ।
खन्याउनु पऱ्यो भने भान्जाले खन्याउँछ।
आलो भन्दै हिँड्दै
आलो कालो भन्दै गर्ने।
अनि तलै आउनु काम छ है।
कहिले भन्न पाउन सक्छ र यिनी गोपिनीहरूको भाव?
टोली सबै आउनु रोक्छन्, दुई जोड सबैलाई दुई जोड सबैलाई गुरुलाई बोलाइछ
र यहाँ सबभन्दा ठुलो के हो भन्दा भगवानको नाम ठुलो हो, राम ठुलो होइन कि भगवानको नाम ठुलो।
के के गर्ने सिकाउनु परेन।
यस कारणले पुतनाको शरीरलाई समातेर टुक्रा टुक्रा गरेर यमुना किनारमा लिएर गए गोकुलवासीहरू।
नृसिंहजी पर्छ भन्ने नै थाहा छैन होला तिनीहरूलाई।
अब चिता सजाए, चिता सजाएर पुतनाको शरीरलाई जलाउँदाखेरि जसरी हामीहरूले अगरबत्ती धूपबत्ती जलाएर खुसबु आउँछ, उसै प्रकारले
फोटो खिच्न आउँछ?
यो बना त भिडियो,
पुतनाको चिताबाट पनि सुगन्ध आयो।
क्या भन्छ भिडियो बना।
ए हो,
अँ बुवाकोमा
र परीक्षितले प्रश्न गरे कि गुरुदेव, मैले बुझ्न सकेन, पुतनाको शरीर जलेर सुगन्ध किन आयो?
ल यो फोटो खिच।
किनकि पुतनाको भोजन त राम्रो थिएन र अक्षरमा यो हाड मांस जल्दाखेरि सुगन्ध आउँदैन, दुर्गन्ध आउँछ, यस्तो किन भयो भनेर प्रश्न गर्दा सुखदेव गुरु महाराजले भन्नुहुन्छ, तिमीले ठिकै भन्यौ, पुतनाको भोजन राम्रो थिएन, जुन शरीरले मांस मदिरा पिउँथ्यो, मदिरा पिउने व्यक्तिको नजिकमा दुर्गन्ध आउँछ, बिडी सिगरेट खाने व्यक्तिको मुखबाट पनि दुर्गन्ध आउँछ, र अर्को कुरा लसुन प्याज खानेवाला व्यक्तिको मुखबाट पनि दुर्गन्ध आउँथ्यो कई दिनसम्म।
म त यता पनि खिच्दिउँ भनेको थिएँ।
जताकतै।
जो व्यक्ति ज्यादा माछा खान्छ भने त्यसको शरीरबाट पनि त्यस्तै मत्स्य गन्ध आउँछ अरे। त यिनी राक्षसी, यिनले त मांस मदिरा अशुद्ध चिजलाई ग्रहण गरे कि यिनको शरीरबाट सुगन्ध किन आयो र कसरी आयो, प्रश्न उठ्यो।
कानखेर गए।
अब त्यही समयमा गुरुजीले भन्नुहुन्छ कि हे राजन, पुतना लोकबालाग्नि राक्षसी रुधिरासनः जिङ्गांसयापि हरैस्तनं दत्तं पसद्गतिम्। हेर, पुतनाको खाना बढिया थिएन, पुतनाको भावना पनि बढिया थिएन, तर जब भगवान श्री कृष्णजीले पुतनालाई
मामा भान्जा हेर्न जान।
समातेपछि पुतनामा जति पनि दुर्गन्ध थिए सब भगवानले हरण गरिदिनु भयो। त्यही भएर यिनको शरीर जल्दा दुर्गन्ध भएको छ, सुगन्ध आएको छ दुर्गुणबाट। सबै दुर्गुणहरूलाई भगवानले अपनाउनु भयो, त्यही भएर यिनलाई मातृगति प्रदान गरिदिनु भयो। यस्ता दयालु अरू को हुन सक्छन्? यदि भगवानसँग कोही प्रेमले कोही भगवानको नाम स्मरण गर्छ भने उसले मुक्ति नपाउनु कुरै छैन, उसले मुक्ति पाउँछ। र पुतनाले शत्रुता भए तापनि कृष्णको सन्मुखमा प्राण छोडेको हुनाले यिनले मातृगति प्राप्त गरिन्। कंसले यो कुरा थाहा पाएपछि कंसलाई ठुलो दुःख लाग्यो। र अब हामी यही आफ्नो मनलाई फेरि भगवानको चरणमा अर्पण गरौँ। बोलिए कृष्ण चन्द्र भगवानको। सुख छैन 84 जुनीमा मरेपछि नरक भूमिमा। सुख छैन 84 जुनीमा मरेपछि नरक भूमिमा।
त लाग्यो त झन् अलग निकाल्नु होला।
आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, मरेपछि कोटाउनेछन् कर्म फलको खाता, मरेपछि कोटाउनेछन् कर्म फलको खाता। सुख छैन 84 जुनीमा मरेपछि नरक भूमिमा। सुख छैन 84 जुनीमा मरेपछि नरक भूमिमा, मरेपछि नरक भूमिमा।
कृष्णजीले जन्मेको 7 दिनमा गर्नुभयो
यति धेरै भिक्षा बटुल्ने भिक्षु होला नि।
र कंसले जब यो कुरा थाहा पाएपछि कंसको मनमा ठुलो दुःख भयो र नन्द बाबा मथुराबाट आउनुभयो र यो कुरा सुन्नुभयो कि पूतना
सबको नमस्कार।
त्यो हजुर ल्याएको के हो त्यो कपडा जस्तो?
नन्द बाबाले त्यो राक्षसको हातबाट पनि बचेको
त्यो त यो ऊ बाँधिदिने गरे, नातिलाई फेटा बाँधिदिने गरे।
अरू चाहिन्छ। हिजो अस्ति थाहा पाएन, केही बनाएको भोट भनेर अनि
उपलक्ष्यमा मेरो छोरालाई
हजुरले के ल्याउनु भयो?
खै फेटा बाँधेको
भगवान्ले बचाए भनेर नन्द बाबाले फेरि दान पुण्य
के चाहिन्छ अब लुगा लाउन मिल्छ?
तपाईँले पछि पगडी बने पनि अहिले बने पनि एउटै मतलब।
गर्न लागे,
ठिकै छ।
पूजा आजा दान पुण्य गर्न लागे।
एउटीको क्या गरे, एउटीले हजुरले फेटा बाँध्नु।
त्यसपछि अब 6 महिनाका भए भगवान श्री कृष्णजी अब 6 महिनाका हुनुभयो।
जनै बन्द गर्नु।
अब 6 महिनाका हुँदाखेरि कंसले एउटा अर्को राक्षस पठायो कृष्णलाई मार्नको लागि।
यिनी कपडा क्या गर्छन्?
राख्ने।
त्यो राक्षसको नाम हो सङ्कटासुर। सङ्कटासुर मार्नको लागि आयो र भगवान श्री कृष्णजीले त्यसलाई पनि उद्धार गरे। त्यो कहाँ आएर बसेको थियो? लडिया भन्छन् बैलगाडी। बैलगाडीको तल लुकेर बसेको थियो र यशोदाले कृष्णलाई बैलगाडीमा राखिदिनु भयो, कम्मल बिछाएर सुताइदिनु भयो। त्यही बैलगाडीको तल सङ्कटासुर राक्षस बसेको थियो र भगवान श्री कृष्णजीले जसरी बच्चाहरू खेल्छन् नि आफ्नो खुट्टा
उता बनाउनु आउनु अगाडि त्यो बिहान टिकोला दिएको दक्षिणा भित्र गयो यसलाई लाउने कि मैले?
यसरी चलाइरहेका थिए।
बिहा गराइदिएर
भगवान्लाई थाहा भइहाल्यो यो त राक्षस छ। भगवान्ले त्यो खुट्टा चलाउँदा चलाउँदा त्यो राक्षसलाई
म त कहिले मैले गर्ने दक्षिणा दिने हो क्या।
आफ्नो खुट्टाद्वारा धेरै मैल टाढा फालिदिनु, त्यसको पनि उद्धार भयो।
डर त किन लाग्दो र?
अब जब जब भगवानको अवतार हुन्छ तब तब कैलाशपति महादेव भगवानको बाल लीला दर्शन गर्नको लागि आउनुहुन्छ। पहिला राम अवतार हुँदा पनि भगवान शङ्करजी अयोध्यामा आउनुभएको थियो रामको दर्शन गर्नलाई। आज वही राम द्वापरको युगमा कृष्ण बनेर आएका छन्।
यिनी कपडा बिहामा काम लाग्दैन।
आज कैलाशबाट भगवान शिवजी कृष्णको दर्शनको लागि यशोदाको आँगनमा आउनुभयो।
र डमरू बजाउनु भयो र यशोदाले आएर भन्नुहुन्छ, ए बाबा
ध्यानमा छन्।
पहिला बिहामा भन्ने पछि छोरा नुहार्नेमा नातिका नुहार्नेमा भन्ने।
किन डमरू बजाएको? जसरी यशोदाले बाबाको स्वरूपलाई देखिन्, एकचोटि त यशोदा पनि डराउनु भयो। बाबाको स्वरूप कस्तो छ? लामा लामा जटा,
यहाँ त चाहिँदैन के गर्छन् भनेर।
चन्द्रमा जटामा, पुरा शरीरमा भसी रमाएका छन्, घाँटीमा सर्पहरूका माला छन्, कम्मरमा बाघम्बर छ,
के हो जनै गाँठो पारे हो र?
कानका कुण्डलहरू बिच्छुहरूको झुन्डिएका छन्।
ए गुरु सुस्तरी भन्नु होला है, यहाँ सुन्नेल छन् अरूले पनि।
यस्तो रूपलाई देखेर यशोदा पनि डराउनु भयो र भन्नुहुन्छ, ओ बाबा, तिम्रो रूपलाई देखेर म पनि डराइरहेकी छु, किन बजाएको डमरू?
त्यही त, मेरा कान त पातो होला छन्, म सुन्नेल छु फेरि।
मान्छे मोटो भयो भने कान त पातला छन्।
अनि
होइन? भोले बाबाले भन्नुहुन्छ, मलाई यहाँनिर आफ्नो राजकुमारको दर्शन गराइदेऊ, म तिम्रो राजकुमारको दर्शन गर्नको लागि आएको। र यशोदाले भन्नुहुन्छ, बाबा, यी तिम्रा घाँटीका सर्पका माला देखेर यो जो सर्पहरू
क्यामेराम्यानले चाहिँ माया माया गरे आउँछ
हो नि, यिनीहरू फेरि हुन्छ
गरिरहेका छन् त मेरो कृष्ण त डराइरहेछन्,
हेबिट
हेबिटै बस्या हुन्छ।
सानो छ। र कैलाशपति महादेवले भन्नुहुन्छ, हे आमा, यी मेरा घाँटीका सर्पका धेरै साना छन्, थाहा छ?
अनि त्यो परै लग्नु किन पऱ्यो त? नजिकैबाट हेरे क्यामेरा
जो भित्र
अलि नजिकबाट
के हो यो, के भनिराखेको छ?
सुतेको जो बालक छ त्यो कोही साधारण बालक होइन, त्यो क्षीर सागरमा शेष नागमाथि बिस्तार बनाएर सुत्ने वाला नारायण हो।
भिडियो होस्। के भएन,
यी मेरा घाँटीका साना सर्प देखेर उसलाई के
भयो होला, लामो भयो भिडियो,
लामो भयो धेरै।
भन्नु?
धेरै लामो भयो।
उता शेष नागको माथि विश्राम गर्नु।
आधा।